कोही व्यक्तिहरू तपाईलाई धेरै बुद्धिमान लाग्न सक्छ, अर्थात् थोरै लगानी गरेर धेरै प्रतिफल बनाइराखेको अथवा आफ्नो बुद्धिको प्रयोग गरेर धेरै राम्रो राम्रो काम गरिराखेको र असाध्यै धेरै बुद्धिमानी छ जस्तो लाग्न सक्छ। हातमा कस्तो रेखा छ भने हामीले यो व्यक्ति बुद्धिमानी छ अथवा यो व्यक्ति बुद्धिमानी छैन भन्ने कुरालाई जान्दछौँ। यस्तै दुई प्रकारको सामान्य रेखा, पहिलो नम्बर त तपाईँको जुन मस्तिष्क रेखा बनिराखेको, मस्तिष्क रेखामा तपाईँको ट्रायङ्गलको चिन्ह बनेको छ भने यस्ता व्यक्तिहरू बुद्धिमानी रहन्छन्, चाहे थोरै लगानी गरेर भए पनि धेरै प्रतिफल बनाउने गर्नेमा पाइन्छ। र अर्को यही मस्तिष्क रेखा तपाईँको कान्छी अम्लातिर अर्थात् बुध पर्वततिर जाँदैछ भने पनि थोरै छेउबाट निक्लिएर गइराखेको छ भने यस्ता व्यक्तिहरू बुद्धिमानी रहन्छन्। र यस्ता व्यक्तिहरूले आफ्नो बुद्धिलाई प्रयोग गरेर, आफ्नो बुद्धिलाई युज गरेर सम्पत्ति होस्, आफ्नो मान सम्मान होस्, अरू जुनसुकै क्षेत्रबाट पनि लाभ लिइराखेका हुन्छन्। कतै तपाईँको हातमा त छैन, चेक गर्नुहोस्।